इलाम 2 निर्वाचनमा राजनीतिक दल र स्वतन्त्र गरी 19 जना उम्मेद्वार चुनावी मैदानमा होमिएका छन्। यहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेस नै मुख्य प्रतिस्पर्धी रहँदै आएका छन्। यसपटक पनि यिनै दुई पार्टीबीच मुख्य प्रतिस्पर्धा हुने आकलन छ। यद्यपि काङ्ग्रेसबाट टिकट पाएका डम्बर खड्का विगतमा एमालेका हेभीवेट उम्मेद्वार सुभाष नेम्वाङका कारण निर्वाचनमा 114 भोटले हारे पनि यसपटक भने जित निश्चित जस्तै रहेको बताइरहेका छन्।
निरन्तर रूपमा म राजनीति पनि गरिराखेको छु र जनताको सेवा पनि मैले गरिराखेको छु। त्योदेखि बाहेक विकास निर्माणका कुराहरूमा, त्यस पछाडि चाहिँ नि हरेक अप्ठ्यारो साह्रो गाह्रो परेको कुराहरूमा पनि मैले स्पष्ट रूपमा इलामेली जनतालाई, युवाहरूलाई, यहाँका अभिभावकहरूलाई, गरिब दुखीहरूलाई, असहाय अशक्तहरूलाई, बिरामी परेको बेलामा फुटबल, भलिबल, मठ मन्दिर लगायत चर्च, गुम्बा निर्माणका कुराहरूमा हरेक पल पलमा मैले सहयोग गरिराखेको हुनाले र अस्ति पनि मलाई उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेसका तर्फबाट म उम्मेदवार हुँदा इलामेली जनताले मलाई अस्ति पनि विश्वास गर्नु नै भएको थियो र अहिले पनि मैले गरेको कार्य देख्नुभएका सम्पूर्ण इलामेली जनताले मलाई विश्वास गरेर मलाई भोट दिनुहुन्छ र मलाई विश्वास गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
उनको प्रतिस्पर्धी ठानिएका एमाले उम्मेद्वार सुहाङ नेम्वाङले यहाँको राजनीतिका लागि आफ्ना बुबा सुभाष नेम्वाङको नाम लिँदै हिँडे पनि चुनावी राजनीति उनले जानिसकेका छैनन्। अन्य प्रतिस्पर्धी पनि नयाँ र राजनीति सिक्दै गरेकाहरू छन्। सबैलाई चुनावमा पछारेर आफूले जित्ने दावी नेम्वाङले गरेका छन्।
अवश्य पनि मैदानमा उत्रिँदाखेरि हामीले विजय हासिल गर्छु भनेरै ओर्लिनुपर्छ जस्तो लाग्छ। र अहिलेको जुन माहौल छ, अहिलेको जुन इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन माया देखाउनु भएको छ, त्यसको कारणले गर्दाखेरि मेरो जित निश्चित छ भन्ने मलाई लाग्छ।
उम्मेद्वारका प्रचार शैली, विगतको परिवेश, व्यक्तिगत कारण, पार्टीको आन्तरिक एकता, प्रचारमा प्रविधिको उपयोग पनि उत्कर्षतिर पुग्दैछ। चुनावी परिणामलाई आफ्नो पक्षमा पार्न उम्मेद्वारहरू इलामेली जनताको घर घरमा पुग्न थालेका छन्। यता रासोपा उम्मेद्वार मिलन लिम्बूले इलामेली जनताको उम्मेद्वार आफू भएको भन्दै आफ्नो जित सुनिश्चित रहेको दावी गर्छन्।
इलामेली जनताको पक्षमा काम गर्नका लागि म अहिले मैदानमा उत्रेको छु। इलामको भूगोललाई सबैभन्दा चिन्ने, यो माटोलाई सबैभन्दा बुझ्ने, यो माटोमा सबैभन्दा धेरै खाएर खेलेर हुर्केको मान्छे म हो। यहाँको समस्या, यहाँको सम्भावना, यहाँको सबै कुरा सबैभन्दा धेरै बुझ्ने मान्छे म भएकोले, हाम्रो पार्टी भएकोले मेरो उम्मेदवारी हो। यसपटक इलामेली जनतालाई मलाई जिताएर पठाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
उता काङ्ग्रेस महामन्त्री गगन थापाले गठबन्धन संस्कृति अब अन्त्य भएको दावी गरेका छन्। थापाले चुनाव अगाडि गर्ने गठबन्धनले राजनीतिलाई फोहोरी बनाएको बताउँदै इलामले त्यसलाई तोड्ने बताएका थिए। उनले इलामले सिङ्गो देशलाई गुण लगाउनु पर्ने बताएका छन्। नेपाली राजनीतिमा गठबन्धनको संस्कृति केही वर्षअघि सुरु भएको र अब इलामबाट अन्त्य हुनुपर्ने समेत थापाले बताएका छन्।
अहिले भनेको गठबन्धनले 2081 सालको माग कटाएछ भने तपाईहरुको बीचमा फेरि जवाफ दिन आउँछु। मैले केवल यो सन्दर्भ मात्र भनेको, चुनावको अगाडि गठबन्धन जनतालाई धोका हो, चुनावको अगाडिको गठबन्धन बेइमानी हो, चुनावको अगाडिको गठबन्धन मतदाताको स्वतन्त्रताको अपहरण हो, चुनावको अगाडिको गठबन्धन मतदाताको अवमूल्यन हो। त्यसैले चुनाव अगाडि गर्ने गठबन्धनलाई अब हामीले हाई हाई होइन, अब हामीले बाई बाई गर्ने बेला आएको छ। चुनाव अगाडिको गठबन्धनले हाम्रो राजनीतिलाई विकृत बनाएको छ। आज इलामले सिङ्गो देशलाई गुण लगाउने बेला आएको छ, एउटा अवसर आएको छ। यो ठाउँबाट गठबन्धनको राजनीति नेपालमा चल्दैन, बिक्दैन भनेर नेता र पार्टीलाई सन्देश दिनुपर्ने बेला आएको छ। किनकि गठबन्धनको राजनीतिले हाम्रो राजनीतिलाई विकृत बनायो, हाम्रो राजनीतिलाई फोहोर बनायो, त्यो फोहोर सफा गर्ने बेला आएको छ।
यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको दावी गरेका छन्। लामिछानेले वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेले नयाँ मान्छे आएको चित्त नबुझाएकाले रासोपालाई सिद्ध्याउने षड्यन्त्र भइरहेको दावी गरेका छन्। उनले रासोपालाई सिद्ध्याउने षड्यन्त्र भए पनि जनताले उठाएको शक्तिलाई सकाउने तागत कसैसँग नरहेको बताएका छन्।
84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो।
देशलाई सुशासनको बाटोतर्फ बढाउन रासोपालाई थप शक्ति आवश्यक रहेको भन्दै गृहमन्त्री समेत रहेका लामिछानेले चुनावका बेला गल्ती गर्ने र पछि पछुताउनु पर्ने अवस्था आउन नदिन मतदाताले विवेकी निर्णय गर्नुपर्ने समेत बताएका छन्। उनले मौन अवधिमा हुने आचार संहिता उल्लङ्घनका गतिविधि नियन्त्रण गर्न सुरक्षाकर्मीलाई निर्देशन समेत दिएका छन्। ग्लोबल टेलिभिजनका लागि अभिषेक सापकोटा, काठमाडौँ।